यति बेला दशैंको समय भएकोले सर्वसाधारणदेखि सबै खालका हैसियत भएकाहरूको हातमा आफ्नो हैसियत र क्षमता अनुसार नगद प्रवाह भएको छ। त्यसैले मुलुकको अर्थतन्त्रमा यति बेला नगद प्रवाह बढेको हो। नेपाल राष्ट्र बैंकका अनुसार हाल मुलुकको अर्थतन्त्रमा 4 खर्ब 35 अर्ब बराबरको तरलता रहेको छ। गत असारमा मुलुकको अर्थतन्त्रमा 3 खर्ब 65 अर्ब बराबरको मात्र नगद तरलता रहेको थियो। तर पछिल्लो 2 महिनाको अवधिमा मात्र थप 70 अर्ब रुपियाँ बराबरको नगद तरलता अर्थव्यवस्थामा थपिएको छ। पछिल्लो 2 महिनाको अवधिमा नेपालमा बढी चाडपर्वहरू परेको हुँदा सर्वसाधारणले बढी खर्च गरेको कारणले पनि अर्थव्यवस्थामा थप नगद प्रवाह बढेको हो। नेपाल राष्ट्र बैंकको मुद्रा व्यवस्थापन विभागका कार्यकारी निर्देशक भुवन कणेलले चाडपर्वहरूमा सधैँ बैंक तथा वित्तीय संस्थाहरूमा बढी चाप पर्ने गरेको बताउनुभयो।
2073 असोज 21 गतेको दिनको अन्तिम सर्कुलेसन यो प्रचलनमा रहेको मौजदात 435 अर्ब अर्थात् 4 खर्ब 35 अर्ब बराबरको नोट, 35 अर्ब बराबरको नोट बजारमा छ।
4 खर्ब 35 अर्ब मुलुकको विभिन्न धर्म, संस्कृति र परम्परामा वर्षभर नै विभिन्न चाडपर्वहरू पर्ने गर्छन्। यस्ता चाडपर्वहरूमा बढी खर्च गर्ने प्रवृत्ति नेपाली समाजमा मौलाउँदै गएको छ। पछिल्लो समय उपभोग्य वस्तुहरूको मूल्य पनि बढेको छ। मुलुकको अर्थतन्त्रमा बढ्दो मुद्रा स्फीति अर्थव्यवस्थाको लागि चुनौतीपूर्ण बन्दै गएको छ। गत असारमा भन्दा पछिल्लो महिना अर्थव्यवस्थामा परेको थप तरलताको भारले पनि अर्थतन्त्रलाई थप सङ्कटमा धकेलेको छ। बजारमा मौलाएको कालो बजारी मूल्य वृद्धि र सरकारको कमजोर बजार अनुगमनको कारणले गर्दा पनि उपभोग्य वस्तुहरूको मूल्य सूचाङ्कमा थप भार पर्न सक्छ। बैंक तथा वित्तीय संस्थाहरूमा तरलता थुप्रिने क्रम बढेको छ। अर्कोतर्फ रेमिटेन्सबाट आएको रकम पनि अनुत्पादक क्षेत्रमा खर्च भइरहेको छ, जसले गर्दा मुलुकको अर्थव्यवस्थालाई थप सङ्कटमा धकेल्न सक्ने अवस्था बढेको छ। न्युज 24 टेलिभिजनको लागि नवराज चालिसे, काठमाडौँ।